प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ मिलनजी।
विशेष गरी जिल्ला समन्वय समितिको सभा हल बन्ने भएछ है।
हजुर।
अब यहाँहरूको विशेष गरी तपाईँहरू निर्वाचित भएर आएदेखि नै समन्वयमा चाहिँ ठुलो एउटा कम्प्लेक्सै बनाएर बिजनेस यहाँ चाहिँ विभिन्न खालको चाहिँ पार्किङको सुविधा पनि उपलब्ध गराउने, व्यवस्थित समन्वय हल बनाउने भन्ने यहाँहरूको योजना सफल भयो अब।
हजुर, अब यहाँले भने जस्तै हामी निर्वाचन भएर आइसकेपछि जब हामी यो जिल्ला समन्वय समितिमा आयौँ र रामेछाप जिल्लाको अत्यन्तै चाहिँ हाम्रो जुनसुकै कार्यक्रम गर्दा पनि, चाहे त्यो राजनीतिक प्रोग्राम हो चाहे चाहिँ सरकारी कार्यक्रमहरू गर्दाखेरि अब जिल्लामा अति आधुनिक हलको व्यवस्था नहुँदाखेरि रामेछाप जिल्लाको अब कार्यक्रमहरू को हिसाबले पनि अत्यन्तै त्यसलाई चाहिँ एउटा राम्रोसँग सञ्चालन गर्न पनि कठिनाइ भएको अवस्थामा हामीले हाम्रो टिम, हाम्रो चाहिँ पदाधिकारीहरू, हाम्रो कर्मचारी साथीहरू र सरकारवालाहरू, मेन तपाईँहरूको पनि भूमिका पत्रकार साथीहरूले पनि आउनुहुँदाखेरि जिल्ला समन्वय समिति विशेष गरी हाम्रो योजना चाहिँ हामीले विशेष गरी यो जिल्लामा सभा हल मात्र नभएर जिल्लाको चाहिँ प्रशासनिक भवन, जिल्ला समन्वय समितिको आफ्नो प्रशासनिक भवन बनाउन पनि हामीले पहल गरिरहेका थियौँ र तर पछिल्लो चरणमा जिल्ला समन्वय समितिको प्रशासनिक भवन नभएर जिल्ला चाहिँ समन्वय समिति अन्तर्गतको सभा हल चाहिँ बन्ने जुन यहाँले भने जस्तै हामीले 79 सालदेखि पहल गर्दा गर्दा चाहिँ हाम्रो चाहिँ पहल विशेष गरी मान्यज्यू, मन्त्रीज्यू, यहाँका राजनीतिक दलहरू, सरकारवालाहरू, पत्रकारहरूको नि एउटा चाहिँ यसलाई चाहिँ अनि सञ्चार कर्मीहरूले पनि यसलाई चाहिँ छर्लङ्ग पार्दाखेरि त्यो ढङ्गबाट आज यो जिल्ला रामेछाप जिल्लाको अति आधुनिक सभा हल बन्यो र जुन सभा हलबाट आगामी दिनमा यसको अब टेन्डर भइसकेको छ। हाम्रो चाहिँ यो बहुवर्षीयमा 10 करोडको चाहिँ रकम विनियोजन भएको थियो र त्यसले प्राविधिक कारणले गर्दाखेरि अब अहिले होइन सघन सहरी अब भवन चाहिँ विकास चाहिँ भवन विभाग हुँदै सघन सहरी मार्फत यो कार्यक्रम अहिले चाहिँ टेन्डर भएर एउटा चाहिँ सुरुको चरणमा पुगेको छ भने अहिले सहरी सघन अन्तर्गत यसको चाहिँ ठेक्का प्रक्रियामा 8 करोड 26 लाख 26 लाख 48 हजार 736 रुपियाँ 98 चाहिँ रकममा यो चाहिँ टेन्डर भएको छ। बहुवर्षीय यो निर्माण व्यवसाय चाहिँ DSSR योजन बिल्डिङ जेबी चाहिँ भक्तपुरलाई यो परेको छ भने यसले सम्झौता 2082 साल 3/13 मा चाहिँ यो सम्झौता भइसकेको छ भने काम सम्पन्न पनि 2083 9/16 गतेभित्र यो चाहिँ निर्माण व्यवसायीले यो काम चाहिँ सफल सम्पन्न गर्नुपर्ने छ भन्ने हिसाबले हामीले चाहिँ आज मात्रै भर्खर सरकारवालाहरूसँग हामीले छलफल गरेर, किनभने यहाँलाई थाहा छ, यहाँले यो रामेछाप जिल्लाको यो सदरमुकामको अत्यन्तै सेन्टर, अत्यन्तै मध्य चाहिँ यो बिन्दु भएको खुल्ला चाहिँ मैदान पनि हो। यो यहाँ खेलकुददेखि लिएर यहाँको चाहिँ उद्योग वाणिज्य, कृषि तथा अन्य पर्यटन महोत्सव पनि यहाँ चाहिँ यही प्राङ्गणमा हुने भएको हुनाले यसलाई हामीले चाहिँ अहिले सबै सरकारवालाहरूसँग छलफल गरेर यसलाई अत्यन्तै हामीले व्यवस्थित बनाउन लागि र आवश्यक पर्यो भने भोलि यसको चाहिँ अनुगमन गर्ने, यसलाई हामीले चाहिँ जानकारी लिने, यसलाई चाहिँ सफल पार्नको लागि जिल्ला समन्वय समितिको परिवारले यहाँका सबै सरकारवाला प्रमुख जिल्ला अधिकारी, सुरक्षा अन्य निकायहरू, पत्रकार महासङ्घ, हाम्रो चाहिँ विभिन्न सरकारी कार्यालयहरू, गैर सरकारी सङ्घ संस्थाहरू, उद्योग वाणिज्य र निर्माण व्यवसायी सङ्घ लगायत सबै सरकारवालाहरूसँग छलफल गरेर हामीले यो कामलाई छिटोभन्दा छिटो टुङ्ग्याउने, सबैको साथ सहयोगबाट यो काम चाहिँ हामीले चाहिँ समय अवधिमै निर्माण व्यवसायले चाहिँ एउटा सम्पन्न गरोस्, सम्पन्न गर्न चाहिँ सफल होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो आयोजन गरेर आज जानकारी, विशेष गरी यो काम चाहिँ पत्रकार महासङ्घ लगायत अन्य सरकारवालाहरूलाई पनि जानकारी गराएर यो काम सम्पन्न गर्ने उद्देश्यले आजको हामीले यो प्रारम्भिक चरणको बैठक हामीले आयोजना गरेका थियौँ। सबैले यसलाई सम्पन्न गर्नको लागि सबैको तर्फबाट एकरूपताका साथ यसलाई चाहिँ आधुनिक ढङ्गको सभा हल र यहाँ चाहिँ पार्किङ सहितको अभाव छ, त्यो यहाँले अघि नै भन्नुभयो, पार्किङ बजारमा गर्दाखेरि अस्तव्यस्त छ र त्यसलाई पार्किङ मोटर बाइकदेखि लिएर गाडी यही चाहिँ सभा हल भित्र चाहिँ पार्किङको व्यवस्था समेत यो सभा हलमा चाहिँ यो अहिले नयाँ बन्ने सभा हलमा त्यो खालको व्यवस्थापन भएको छ र त्यो व्यवस्थापन हुँदाखेरि यो रामेछाप जिल्लाको यो मन्थली सदरमुकामको चाहिँ यो जुन अहिले हाम्रो पार्किङदेखि लिएर यहाँको चाहिँ फुटपाथका व्यवस्थापन चाहिँ यसलाई चाहिँ हामीले समयमै हल गर्न सकिने भन्ने उद्देश्यका साथ चाहिँ यो आजको कार्यक्रम आयोजना गरेको हो र यो कार्यक्रमबाट सबैको चाहिँ प्रतिबद्धता पनि आएको जाहेर भएको छ।
जाहेर भएको छ,
सबैले चाहिँ यो कामलाई जिल्लाको तर्फबाट सम्पूर्ण यहाँ चाहिँ यो हाम्रो चाहिँ जिल्ला समन्वय समिति मात्र रहेको मन्थली नगरपालिकाको नगर कार्यपालिकाको तर्फबाट चाहिँ नगरपालिकाको प्रमुखज्यू र हाम्रो प्रमुख जिल्ला अधिकारी डी साहबहरू दुइटै लगायत सरकारवालाहरूको महत्त्वपूर्ण चाहिँ उपस्थित भएर यो कामलाई चाहिँ एउटा समयमै सक्ने उद्देश्यले कार्यक्रमको जानकारी सम्पन्न गर्नका लागि पहिलो चरण यसलाई थालनी गर्ने अब आजकै मितिबाट चाहिँ निर्माण व्यवसायले यो काम चाहिँ अगाडि बढाउँछ।
शुभारम्भ हुने भयो होइन?
मिलनजी।
अब ठ्याक्कै हजुरले यति भनिरहँदाखेरि बेला बेलामा गुणस्तरको प्रश्न उठ्छ होइन? अब जनप्रतिनिधिहरू जिल्लामा भइरहेको अहिले पछिल्लो समय पूर्वाधारको क्षेत्रमा विभिन्न ठाउँमा प्रश्नहरू उठिरहेका छन्।
हजुर हजुर हजुर
यहाँले भने जस्तो मन्थलीको यो व्यवस्थित पार्किङ नहुँदाखेरि पनि समस्या छ, यसलाई पनि हल गर्ने र यहाँको 500 भन्दा बढी उपस्थिति एकैचोटि भयो भने त्यो भित्र चाहिँ सकेसम्म 500 सम्मको उपस्थिति सभा हल, त्यसै त्यसलाई चाहिँ फेरि भलिबल लगायतका खेलकुदका गतिविधि पनि त्यही भित्र गर्न सक्ने पनि सम्भावना रहेको पनि भनिएको छ होइन?
हजुर हजुर हजुर
यी सबै समस्याहरू पक्कै पनि यो बन्यो भनेदेखि यसले मन्थलीको रामेछापकै विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अवश्य छ।
हजुर हजुर
यहाँहरूले अब विकास निर्माणको गुणस्तरमा प्रश्न गर्दै गर्दा चाहिँ अब समन्वयको यहीँ तपाईँहरू बसिरहनुहुन्छ होइन?
हजुर।
अब यसको काम तोकिएकै मितिमा सम्पन्न हुने र जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूले खेल्ने भूमिका चाहिँ कस्तो हुन्छ सम्पन्न चाँडै गराउन र गुणस्तर?
यहाँले भने जस्तै हामीले समयमै जहाँ तोकेको अवधि छ त्यो अवस्था चाहिँ त्यो समयसम्म चाहिँ अब सम्पन्न गर्नको लागि हाम्रो तर्फबाट अब सहरी विकास बाट यसको मुख्य लिड हुन्छ। यसको मुख्य भूमिका चाहिँ सघन सहरी रामेछापको कार्यालयको तर्फबाट प्राविधिक चाहिँ को प्राविधिक टिमले चाहिँ त्यो गर्छ भने जिल्ला समन्वय समितिको नै हाम्रो एउटा प्राविधिक टोली छ, इन्जिनियर हाम्रै जिल्ला समन्वय समितिको हुनुहुन्छ र हाम्रो तर्फबाट पनि यहाँ भएका कमी कमजोरीलाई हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट हेर्नुपर्ने, हाम्रो तर्फबाट चाहिँ खेल्नुपर्ने भूमिका र नागरिक समाज यहाँहरू पत्रकार चाहिँ सञ्चारकर्मी चाहिँ मित्रहरूको तर्फबाट पनि यसलाई चाहिँ कुन ढङ्गबाट यसको चाहिँ इस्टिमेट, यसको चाहिँ ड्रोइङ डिजाइन के छ, त्यो ड्रोइङ डिजाइन भन्दा चाहिँ फरक नपरिकन यहाँले भने जस्तै सभा अति आधुनिक सभा हल र पार्किङ र यसका विभिन्न चाहिँ पाटपक्षहरू पूर्ण रूपमा समयमै यो समय चाहिँ अवधि भर्ने हामीले सक्ने खालको हाम्रो भूमिका छ, समन्वयकारी भूमिका छ। त्यो भूमिकामा हामी आजकै चाहिँ दिनदेखि जिल्ला समन्वय समितिको हाम्रो प्रमुख लगायत हाम्रो पदाधिकारी र कर्मचारी यहाँको सबै चाहिँ एकरूपताका साथ यहाँहरूसँग फेरि अप्ठ्यारो पर्दाखेरि हामी जिल्ला स्तरकै सज्जीकरण एउटा हाम्रो कार्यालयहरूसँग हामीले एउटा समन्वय तथा सहकार्य गरेर हामी अगाडि बढ्छौँ। मिलनजी, धन्यवाद।
हस्, धन्यवाद।